नेपाल बन्दको घोषणा। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले कार्यकर्ता पक्राउको विरोधमा आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। नेता कार्यकर्ताको गिरफ्तारी, झुट्टा मुद्दा, कपिलवस्तुमा भएको गोलीकाण्ड, रोल्पा, कपिलवस्तु, कालीकोट लगायतका जिल्लामा भएको अपरेसनका विरुद्ध चरणबद्ध आन्दोलनको घोषणा गर्दै यही फागुन 30 गते आम हडताल सहित नेपाल बन्दको घोषणा गरेको नेकपाले जनाएको छ। महासचिव विप्लवले एक विज्ञप्ति जारी गर्दै संघर्षको कार्यक्रम घोषणा गरेका छन्। विप्लवको विज्ञप्तिमा भनिएको छ, केपी प्रचण्ड सरकारले केही समयदेखि देशभरि फासिस्ट दमन अभियान तीव्र बनाएको छ। दमनका क्रममा 23 गते बिहान 5 बजे कपिलवस्तु शिवराज नगरपालिका वडा नम्बर 9 को अञ्चलपुरमा युवा दुर्गा बहादुर रोकालाई घरबाट समातेरै चौकीमा पुर्याई पुनः सुन्दरी डाँडा जंगलमा लगेर गोली हानी घाइते तुल्याएको छ भने देशभरिबाट केन्द्रीय सदस्य कमरेड बन्धु चन्द, किसान संगठनका अध्यक्ष राजु कार्की सहित सयौं नेता कार्यकर्तालाई गिरफ्तार गरेको छ। गाउँ गाउँमा संकटकालको झल्को दिने गरी छापा मार्ने, गिरफ्तार गर्ने, यातना दिने, झुट्टा मुद्दा लगाउने कार्य गरिरहेको छ। हाम्रो पार्टी यो रक्त पिपासु दमनको घोर भर्त्सना गर्दछ, साथै घाइते कमरेड दुर्गा रोकाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। यी सम्पूर्ण राज्य आतंक, दमन, गोलीकाण्ड, गिरफ्तारी, झुट्टा मुद्दाप्रति सबै राजनीतिक शक्ति, मानवाधिकार, नागरिक समाज, बुद्धिजीवीको ध्यान जाओस् भन्ने आग्रह गर्दछौं। विज्ञप्तिमा अगाडि भनिएको छ, सबैलाई थाहा छ कि हाम्रो पार्टीले दलाल, पुँजीवादी सत्ताको राष्ट्रघात, भ्रष्टाचार, तस्करी, बलात्कार, कमिसनखोरी, दलालीका विरुद्ध घोषणा गरिरहेको छ। ती विषय हाम्रा नभएर नेपाली जनताका विषय हुन् र जनताकै हितका लागि पार्टीले प्रतिरोध संघर्षको बाटो पक्डिरहेको छ। विडम्बना, कथित वामपन्थी समुदायको कम्युनिस्टको सरकार भनिने सामाजिक दलाल पुँजीवाद सरकारले ती राष्ट्रघाती, जनघाती भ्रष्ट तत्त्वहरूको रक्षार्थ हाम्रो पार्टी विरुद्ध दमन गरिरहेको छ। हामी जनता र देशको हित, न्यायपूर्ण आवाज र संघर्ष विरुद्ध हुने कुनै पनि प्रकारको दमनको सशक्त प्रतिरोध गर्ने विषयलाई आफ्नो कर्तव्य ठान्दछौं। हाल चलिरहेको फासिस्ट दमनलाई पनि कुनै हालतमा सहन गर्न सक्दैन। जसरी शिवगढीका जनताले न्यायपूर्ण प्रतिरोध गरे, त्यसरी नै देशव्यापी त्यसको उचित प्रतिरोध आवश्यक छ। यसैको लागि हाम्रो पार्टीले कपिलवस्तुको गोलीकाण्ड, देशभर भइरहेको सेना प्रहरी परिचालन र दमनका विरुद्ध यही फागुन 30 गते आम हडताल सहित नेपाल बन्द आयोजना गरेको छ। यो बन्दलाई यातायात, शिक्षा, स्वास्थ्य, कल कारखाना लगायत सम्पूर्ण क्षेत्रहरू बन्द गरेर सहयोग पुर्याइदिन हुन विशेष आग्रह गर्दछौं। शुक्रबार मात्रै प्रधानमन्त्री ओलीले नेकपाका कारण आफूहरूलाई पनि नेकपा भन्न लाज लाग्ने अवस्था आएको भन्दै विप्लवलाई पार्टीको नाम लुटेरा समूह राख्न भन्दै चेतावनीपूर्ण अभिव्यक्ति दिएका थिए। केही दिनदेखि नेकपाका अध्यक्ष प्रचण्डले पनि दमनको भाषा बोलेको भन्दै वक्तव्यमा अगाडि भनिएको छ, केही दिन अगाडि प्रचण्ड र केपीले दमनको धम्की दिनु र देशैभरि गोली चलाउने सेना प्रहरी परिचालनदेखि चरम दमन हुनुले उनीहरूको फाँसीवाद चरित्र उदाङ्गो भएको छ। हामी स्पष्ट गर्न चाहन्छौं कि उनीहरूले जस्तोसुकै दमन गरे पनि हाम्रो पार्टीले वैज्ञानिक समाजवादप्रतिको निष्ठा, श्रमिक जनताको मुक्ति, देशको स्वाधीनताको लागि गरिने संघर्षमा केही फरक पर्नेवाला छैन। न त उनीहरूको दमन नै सफल हुनेछ, बरु क्रान्तिकारीहरूलाई अझ अरू दृढ समर्पित हुन प्रेरित गर्नेछ। अन्ततः दमन र विद्रोहको इतिहासमा केपी प्रचण्ड होइन, नेपाली श्रमिक जनता नै विजय हुनेछन्।
आउनुहोस्, सामाजिक दलाल पुँजीवाद सरकारको फाँसीवादी दमनको चौतर्फी सङ्घर्ष प्रतिरोध गरौँ, फागुन 30 गते नेपाल बन्द विरोध गरौँ भनेर विप्लव महासचिवको हस्ताक्षर भएको वक्तव्य जारी गरिएको छ। जस अन्तर्गत कार्यक्रमहरूमा फागुन 25 देखि 26 गते प्रचार प्रसार, 27 गते कोण सभा, 28 गते र्याली, 29 गते नारा जुलुस र 30 गते नेपाल बन्दको भनेर 24 गते नै वक्तव्य जारी भएको छ। यो खबर हामीले अनलाइन नमस्ते भन्ने अनलाइनबाट साभार गरेका हौं। यद्यपि यति बेलासम्म भोलिको बन्दको बारेमा गृह मन्त्रालयबाट कुनै पनि आधिकारिक जानकारी भने प्राप्त भएको छैन। साथीहरू, तपाईलाई हाम्रो एउटा अनुरोध, यस्तै यस्तै नयाँ नयाँ सामग्रीको निमित्त हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिन सक्नुहुनेछ। साथै नेत्र विक्रमचन्द विप्लवलाई सरकारले प्रतिबन्धित पार्टी घोषणा गर्नुमा तपाईको विचार के भएको छ कमेन्ट मार्फत दर्शाउन सक्नुहुनेछ। धन्यवाद।